Hello guys, welcome to my YouTube channel. तपाईहरु हेर्दै हुनुहुन्छ अहिले आर्ट एन्ड लाइट युट्युब channel, अनि तपाईहरुको साथमा छु म हरि पौडेल। र आज म एउटा सानो कन्टेन्ट लिएर आएको छु जुन हाम्रो निसी खोलाको कन्टेन्ट छ। यहाँ चाहिँ हाम्रो अहिले रोड आएको छ हाम्रो नेपाली आम जनताहरूले र उहाँहरूले रोजगारी प्रदान पनि भइरहेको छ र देश विकासको लागि हैन वातावरण सिर्जना पनि गरिराख्नु भएको छ उहाँहरूले। यस प्रोग्राम अगाडि बढिरहेको छ हैन। यहाँ चाहिँ यो जुन रोड पुष्पलाल रोड मार्ग, जुन पूर्व पश्चिम रोड मार्ग हो यो, अब यसमा कति नै विकास गर्नुपर्छ त्यो चाहिँ यहाँका प्रतिनिधिहरूले अलिकति ध्यान दिनुपर्ने कुरा हो। सो गाइस, म अन्य अन्य ठाउँ पनि यस्तो छ भने म यसको लागि चाहिँ कन्टेन्ट लिएर आउनेछु। सो अहिलेको लागि अब नेक्स्ट ठाउँ म जाँदैछु, सो त्यहाँ पनि हेर्न सक्नुहुन्छ हैन। अब त्यो ठाउँको विकास कस्तो भइरहेको छ हैन। यहाँ चाहिँ अब विकासात्मक कार्यक्रमहरू अगाडि बढिरहेको छ। सो हाम्रो यो पारीको रोड पनि छ, यसमा चाहिँ यो कृषि रोड भन्छ, यो पारीको हल्का रोड देखिरहेको होला, त्यो चाहिँ हाम्रो कृषि रोड मार्ग हो। र यो रोड चाहिँ हाम्रो यो पूर्व पश्चिम नेपालको पूर्व पश्चिम जोड्ने पुष्पलाल रोड मार्ग जुन यो बागलुङमा पनि इन्ट्री भएको छ, जुन यो पूर्वदेखि पश्चिमसम्म जोडिएको पुष्पलाल रोड मार्ग भन्छ यसलाई। र यही रोडको निर्माणका लागि जुटिराख्नु भएका हाम्रो यही नेपालकै कम्पनी, जुन कम्पनीले यो रोडलाई अहिले व्यवस्थापन गर्ने क्रमहरू जारी राखेको छ हैन। अब कतिको विकास गर्छ हैन, कतिको व्यवस्थापन गर्छ उनीहरूमा डिपेन्डेन्ट हुने कुरा हो, यही भन्न चाहन्छु। जुन चाहिँ अहिले निसी खोला गाउँपालिकामा बाटो सफाइ गर्ने कार्यक्रमहरू सुरु भएर अब केही कम्प्लिट हुने सरकारीमा छ। र यो हाम्रो गाउँ निसी खोलाको है, अब जे होस् बेस्ट छ ठाउँ चाहिँ है। अब हेर्दै जाउँ हाम्रो निसी खोला गाउँपालिका कतिको विकासमा अगाडि बढिरहेको छ हैन। तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ, रोड एकदम क्लिन गरिरहेको छ हैन अहिलेको कन्डिसनमा। सो ठिकै छ भनौँ गाइस। एउटा सडक निर्माणको नमुना यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अहिले सडक निर्माण हुने क्रम जारी रहेको छ। हाम्रो निसी खोला गाउँपालिका विकासको कार्यक्रममा अगाडि बढिरहेको हामीले देख्न सक्छौँ हैन। तपाईँहरूले यहाँ चाहिँ अब त्यही हो, कस्तो विकास छ हैन। हाम्रो यो निसी खोला गाउँपालिका वडा नम्बर 2 मा अवस्थित यो सम्पूर्ण भौगोलिक दृष्टिहरू तपाईँले यहाँ देखिराख्नु भएको छ। यो जुन तपाईँहरूले देखिरहेको दृष्टि भनेकै निसी खोला गाउँपालिका 2 को क्षेत्र हो। यहाँ चाहिँ अहिले यो रोड चाहिँ पुष्पलाल रोड मार्ग हो है। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यसमा बर्खामा पहिरो गएर यस्तो भइरहेको छ यहाँ। अनि चाहिँ अहिले जस मौसम अनुकूल छ, बेस्ट मौसम छ। सो अहिले सफा गर्ने क्रमहरू जारी रहेको छ है। अब डोजरले पनि सफा गरेर अगाडि बढिरहेको छ। सो त्यो क्लिपहरू चाहिँ मैले देखाउन पाएन अहिले, त्यसको लागि चाहिँ I'm sorry. केही छैन, अब हाम्रो नेपाल हो, नेपाल विकास हुन समय लाग्छ हैन। नेपालमा अब भन्नु नपर्ने नेताहरू पनि छन् र भन्न पर्ने नेताहरू पनि छन् हैन। अब कोही विकास गर्ने क्रमका नेताहरू पनि हामीले देखिरहेका छौँ। सो कोही चाहिँ अब त्यो विकास गर्नुहुन्न, आफ्नो व्यक्तिगत विकासमा जोड दिनुपर्छ भन्ने नेताहरू पनि हामीले देखिरहेका छौँ हाम्रो यो जुन निसी खोला गाउँपालिकामा हैन। यो तपाईँहरू अब कुनै ठाउँ अब यो निसी खोला गाउँपालिकालाई नचिन्ने व्यक्तिहरू पनि हुन सक्नुहुन्छ हैन मेरो भिडियो हेरेको। अब उहाँहरूलाई म के भन्छु भने यो हाम्रो अवस्थित क्षेत्र भनेको बागलुङ जिल्ला जुन चाहिँ प्रदेश नम्बर 4 पोखरा चाहिँ हाम्रो केन्द्र हो, प्रदेश नम्बर 4 हाम्रो पोखरा हो, यो चाहिँ अहिले केन्द्र। र यसको अवस्थित भनेको बागलुङ जिल्लाको पश्चिमी क्षेत्र निसी खोला गाउँपालिका जुन हाम्रो यो अहिले मैले देखाइरहेको दृष्टिहरू तपाईँहरूले यहाँ भौगोलिक दृष्टिहरू हेर्न सक्नुहुन्छ। यो निसी खोला गाउँपालिकाको विकासात्मक प्रोग्रामहरू चलिरहेको छ अगाडि र यो कन्टिन्यू पनि भइरहेको हामीले अनुभव गरिरहेका छौँ। चियोस ठिक छ, मौसम व्यवस्थापन गरी अब मौसम पनि व्यवस्थापन तरिकाले चलिरहेको छ मौसम हैन। तर आज चाहिँ किन खै हल्का पानी पर्ला पर्ला जस्तो गरिरहेको अनुभव गरिरहेको छु मैले हैन। ठिकै छ, अब कुनै ठाउँमा पिच राम्रो छ अब हैन। अब त्यो जुन कम्पनीले बनाउन लागेको हो त्यो चाहिँ जस बेटर छ भन्नुपर्छ।
सो गाइज अहिले चाहिँ जे होस् म एकदमै खुसी छु होइन। आज म बाइकमा भन्दा पनि पैदल यात्रा गरिरहेको छु, किनभने आज म यो बाइकबाट भन्दा पनि पैदल यात्रा गरेर म तपाईँहरूलाई यसको कन्टेन्टहरू के छ होइन, अब यहाँ चाहिँ विकास हुनको प्रोग्रामहरू के छ तपाईँहरूलाई म देखाउन गइरहेको छु। र आजको यो प्रोग्राममा तपाईँहरूले कस्तो किसिमको प्रोग्राम बनाउन पर्छ होइन, यसमा चाहिँ कस्तो कस्तो टाइपको कन्टेन्टहरू हाल्नुपर्छ यो चाहिँ मलाई तपाईँहरूले जानकारी गराइदिनु होला होइन। अब यस्तो टाइपको कन्टेन्ट हालेर बनाइदिनुहोस् जस्तो भन्नुहुन्छ तपाईँहरूले, म त्यस्तै अनुसारको भिडियो पनि सुट गर्नेछु। सो अब हेरौँ है त विकासका कार्यक्रमहरू के कस्तो भइरहेको छ हाम्रो निसीखोला गाउँपालिकामा, जुन वडा नम्बर 2 यसका यहाँका प्रतिनिधि तारनाथ पौडेलज्यू हुनुहुन्छ र यो वडा नम्बर 2 मा अहिलेको प्रतिनिधि जुन चाहिँ एउटा निर्धारण गर्ने व्यक्तित्वको नाम रूपमा चाहिँ हाम्रो कुबीर विकज्यू हुनुहुन्छ, विश्वकर्मा, उहाँको क्षेत्र हो यो, जुन उहाँ उठेर प्रतिनिधित्व गरिराख्नु भएको छ। अब हेरौँ है त अब अगाडिको कन्टेन्टहरू के के छ र आजको विकासका कार्यक्रमहरू के कस्तो भइरहेको छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ है। अब मैले भन्न खोजेको यसमा चाहिँ कन्टेन्टमा प्लस अर्को कुरा के हो भने यहाँ चाहिँ अहिले विकासका कार्यक्रमहरू चलिरहेको छ र यसमा म के भन्न चाहन्छु भने तपाईँहरूको पनि ठाउँमा कस्तो छ त विकास होइन, अब त्यहाँका नेताहरूले विकास गरिराख्नु भएको छ कि छैन होइन। अब कसै त कोही कोही त हुन्छ नि त, अब पैसाको बलमा राजनीति गर्नेहरू होइन, अब जनतालाई पीडित बनाएर होइन, उनीहरूको दुःख नबुझ्ने होइन, खुसी छ भने खुसी लुटिदिने, अब जस्तो हुन्छ नि त पैसा लुट्ने होइन। अब पैसा लुट्ने भन्नाले डाइरेक्ट गरेर लुट्ने होइन कि, राजनीति भनेको कस्तो चिज रहेछ भने अब पैसा लुटेको जस्तो पनि नदेखिने, लुटेकै होइन कि जस्तो पनि नदेखिने, कस्तो अचम्मको दोधार राजनीति छ होइन हाम्रो नेपालमा। सो अब यस्तो पनि कन्सेप्टहरू छ भने तपाईँहरूले पनि प्रतिक्रिया दिनु होला है। अब तपाईँको ठाउँ कस्तो छ, कतिको विकास भइरहेको छ होइन, अब तपाईँहरू कुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया मलाई कमेन्ट गरी एउटा अलिकति उत्साहजनक होइन, जस्तै यो ठाउँबाट मेरो भिडियोहरू हेरिराख्नु भएको छ है भन्ने होस् न त मलाई पनि होइन। अब सो त्यही हो, अब तपाईँहरूको ठाउँमा पनि कस्तो विकास भइरहेको छ मलाई भन्न नभुल्नु होला, त्यही भन्न चाहन्छु है गाइस। ल गाइस लास्टै धुलो छ होइन, सो हल्का मुख ढापेर हिँड्नु पर्ने कन्डिसन पनि छ कि हाम्रो यो जुन यो रोडमा हेर्न सक्नुहुन्छ होइन। यो अलिकति धुलोले गर्दा पनि भिडियो त्यति कम्प्लिट बनाउन पाएको छैन मैले, त्यही हो। अब म त राम्रै छु नि होइन, हल्का धुलोले अलिकति बिगाऱ्यो कि भन्ने डर कि, हल्का त्यो भित्र जाँदो रहेछ कि गाइस धुलो चाहिँ होइन। सो हल्का इफेक्ट गऱ्यो कि जस्तो लाग्यो। म अहिले अघि नैबाट हिँडिरहेको छु, अब गाडी खोजेको गाडी नै नपाएर होइन अहिले अल्मल परेर बसिरहेको छु है। अब के गर्नु त, अब गाउँ घरको बाटो हो, सो हल्का गाडी पाउन अलिकति गाह्रै पर्छ कि। अब के गर्नु, अब आफूलाई इमर्जेन्सी काम छ, अब त्यो इमर्जेन्सी कामले हिँड्न लागेको, अब खै गाडी नै पाउँदैन। मैले एउटा कुरा भन्न भुलेको रहेछु होइन गाइज, सो अहिले चाहिँ भन्छु म, अहिले मेरो काम भनेको नेपाली मुभी, जुन नेपाली फिल्ममा आधारित रहेर मैले एउटा नेपाली मुभी बनाउन गइरहेको छु। सो त्यो नेपाली मुभी हेर्न चाहिँ नछुटाउनु होला है, त्यो भन्न चाहन्छु। र मैले चाहिँ यो नेपाली मुभी त्यही हो, अब नेपालमा अहिलेको कन्डिसन कस्तो छ भन्दाखेरि कोरोना भाइरस कोभिड-19ले हल्का त्रस पारिरहेको यो जुन कन्डिसन छ त्यही कन्डिसनलाई आधारित बनाएर मैले एउटा नेपाली मुभी बनाउन गइरहेको छु। सो त्यो नेपाली मुभी पनि हेर्न चाहिँ नभुल्नु होला है गाइस, म त्यही भन्न चाहन्छु। र नेपालको इन्डस्ट्री लाइनमा अहिलेको हेर्नु न ल, अहिले गाडी उता जान खोजेको, अब यताबाट उता जान्छ गाइस। सो अहिले चाहिँ गाडी आइसकेको छ, रोकाम न जाने हो यार, सायद झ्याउ भयो नि त गाइस। अब त्यो बाटोमा आएको गाडी त्यो पनि गइसक्यो। ल एउटा गाडी चाहिँ आयो है। ल गाइस, नेक्स्ट भिडियोमा हामी भेटौँला होइन त।